हामीले के पढाएको थियो भन्दाखेरि अब साइटोलोजी र cell biology same thing, cell biology include everything related to के हो त सेल भन्ने पढाएको थियो। अनि सबसे सानो लिभिङ मटेरियल बायोमोलिक्युल अथवा म्याटर भन्ने सोध्यो भने के लाउने, न्युक्लिक एसिड लाउने। अनि तिम्रो चाहिँ लिभिङ इन्डिपेन्डेन्ट सबसे सानो स्ट्रक्चर is के हो त सेल लाउने होइन। त्यहाँपछि हिस्ट्रीमा चाहिँ हामीले के गर्यो, 16देखि 18औँ शताब्दी भनेको 16 to 18 सेन्चुरीमा चाहिँ तिनवटा काम, discovery of dead cell Robert Hooke, living cell Leeuwenhoek र डिस्कभरी अफ न्युक्लियस बाई के हो त रोबर्ट ब्राउन भन्ने पढेको होइन। अनि त्यहाँपछि हामीले के गर्यो, 18देखि 20 सेन्चुरीमा चाहिँ फेरि 200 वर्षमा अर्को दुईवटा काम याद गर्नुपर्छ भन्ने थियो। एउटा चाहिँ के रहेछ त फर्मुलेसन अफ के सेल थ्योरी, सिल्डिन एन्ड स्वानले दिएको थियो, everything related to cell is given by के त सेल थ्योरी। अनि हामीले सेलको एगेन्स्टमा जति 11 12 बायोलोजीमा पढ्छ सबै एक्सेप्सनहरू के हो त एक्सेप्सन अफ सेल थ्योरी भनेर पढेको। Then second भनेको के हो त बाबु, तिम्रो चाहिँ मोडर्न सेल थ्योरी भन्छ, that is omni cellula e cellula भनेको कसले दिएको, रोडल्फ भिर्चो भनेर याद गर। अनि दुईवटा टर्महरू याद गर्नुपर्छ, एउटा चाहिँ टोटिपोटेन्सी र अर्को प्लुरिपोटेन्सी। टोटिपोटेन्सी भनेको बोटनीमा हुन्छ जेनरली, प्लुरिपोटेन्सी 12 क्लासमा ब्लड पढ्दाखेरि पढ्छ हामीले, त्यो भइहाल्यो। अनि हामीले के गरेको थियो भन्दाखेरि नर्मली प्लान्टको सेलहरू के हुन्छ रेक्टेङ्गुलर र एनिमलको सेलहरू ओभल हुन्छ, तर यो बाहेक बाँकी रहेको सेलहरू के हुन्छ भ्यारिएबल सेप एन्ड साइजको हुन्छ, किनकि भ्यारियस फङ्सन गर्नको लागि सेप एन्ड साइज के हो त इम्पोर्टेन्ट छ भनेर पढाएको थियो ल। सबै हिजो क्लास यहीँसम्म पढाएको थियो र अब आजको क्लास चाहिँ म सुरु गर्छु, हिजोको यो सर्ट रिभिजन मात्रै गरिदिएको है। अब नानी बाबुहरूले के बुझ्यो भन्दाखेरि अब सबभन्दा पहिला चाहिँ जब ओरिजिन भयो नि, जब यो ओरिजिन अफ लाइफ भन्ने पढाएको थियो त्यो बेलामा डाइरेक्टली अहिले हामी के हो, हामीसँग जुन सेल छ नि त्यो हामीसँग भएको सेल डाइरेक्टली बनाए होइन के, त्यो बन्नुको लागि सबभन्दा पहिला चाहिँ हाम्रो के हुन्छ त एकदम प्रिमिटिभ सेलहरू फर्म भएको थियो। अनि त्यो प्रिमिटिभ सेलको नाम इज के त प्रोक्यारियोटिक सेल हो है। जुन प्रिमिटिभ सेल थियो नि त्यसलाई हामीले के भन्थ्यो प्रोक्यारियोटिक सेल भन्ने पढ्छौँ, प्रोक्यारियोटिक सेल। अनि यो प्रोक्यारियोटिक सेलहरू चाहिँ इभोल्युसन हुँदै जाँदाखेरि के बनायो त युक्यारियोटिक सेल बनायो है। प्रोक्यारियोटिक सेलहरू इभोल्युसन हुँदै गएपछि के बनायो त युक्यारियोटिक सेल। सबै नानी बाबुले के याद गर्छ भन्दाखेरि प्रोक्यारियोट र युक्यारियोटमा चाहिँ धेरै कुराको डिफ्रेन्स छ, तर सबसे इम्पोर्टेन्ट कुरा भनेको सेलमा न्युक्लियस हो नि त। त्यही भएर नाम दिँदाखेरि हामीले के गरेको यो क्यारियो भन्ने टर्म is always के त न्युक्लियस हो है। मैले के भने क्यारियोन भनेको बायोलोजीमा के हो न्युक्लियस हो। धेरै कुरामा डिफ्रेन्स हुन्छ तर हाम्रो nucleus is the most important component of के सेल, त्यसले गर्दाखेरि यो क्यारियोटिक भन्ने टर्म मात्रै युज गरेको नाम दिनको लागि होइन। ओके, अब त्यस्तो त्यो कुरा चाहिँ तिमीहरूले बुझ्यो। अब नानी बाबुहरूले के याद गर्नु पर्यो भन्दाखेरि अब हेर है, अब तिमीहरूले सबभन्दा पहिला सेल बन्यो, अनि सेल बन्नको लागि बाहिरको र भित्रको इन्भाइरोमेन्ट फरक हुनुपर्छ। सेल भनेकै के हो त बाहिर र भित्रको कुरालाई चाहिँ छुट्याइएको छ भने त्यो के हो त सेल हो। अब यो सेल हुनको लागि तिमीहरूले हेर है, तिम्रो यो घर छ अरे के, तिम्रो यो घर छ। अब यो घरको मिनिङ के हो त भन्दाखेरि जब यो बाहिरको र भित्रको इन्भाइरोमेन्ट छुट्टिन्छ द्याट्स के हो त होम हो के। चाहे तिमीले प्लास्टिकले बाहिर त तिमीहरू चाहिँ खतरा घर बनाऊ चाहे महल बनाऊ, आखिर हामीले बनाएको के को लागि हो त भन्दा बाहिरको इन्भाइरोमेन्ट र भित्र हामी बस्ने ठाउँ चाहिँ छुट्याइएको छ, त्यही भएर घर भयो, टेन्टै भए पनि त्यो घर हो के। भनेपछि तिमीले यो छ नि यो सेलमा चाहिँ सबभन्दा बाहिर there is के हुन्छ त सेल मेम्ब्रेन हुनुपर्छ। र यदि कुनै पनि सेलमा सेल मेम्ब्रेन छैन भने that's impossible, कुनै पनि एक्सेप्सन नै हुँदैन। तिमीहरूले सेल विदाउट सेल मेम्ब्रेन भनेर कहीँ देखेको छ भने मलाई देखाऊ, म तिमीहरूलाई प्राइज नै दिन्छु है। मैले त अहिलेसम्म भेटाएको छैन, सेल मेम्ब्रेन बिना चाहिँ सेल हुँदैन। भनेपछि cell membrane is universally present के हो त every type of cell, that is prokaryotic के त युक्यारियोटिक सेल एक नम्बरमा। जब नानी बाबुहरूले के याद गरेर यो सेल मेम्ब्रेनमा काम गर्नको लागि तिम्रो हुन्छ नि सेलको फङ्सन गर्नको लागि प्रोटिन हुनुपर्छ। हरेक cell membrane is made up of के हो त इम्पोर्टेन्ट स्ट्रक्चर प्रोटिन, अरू हुन्छ तर हामीले सेललाई फङ्सनल बनाउनको लागि सबसे इम्पोर्टेन्ट कुरा चाहिँ सेलमा के हुनुपर्छ प्रोटिनले बनाएको हुन्छ कि सेल मेम्ब्रेनहरू। प्रोटिन बिना चाहिँ कसरी काम गर्छ म भन्छु। ओके, सबै यो प्रोटिन बनाउँछ केले, केबाट आउँछ नानी बाबु प्रोटिन? राइबोजोमले बनाउँछ। एउटा प्रोसेस हुन्छ ट्रान्सलेसन भन्छ, अनि त्यो ट्रान्सलेसन चाहिँ केले गर्छ त राइबोजोमले गर्नुपर्छ। राइबोजोम भनेको एउटा स्ट्रक्चर हो जसले ट्रान्सलेट गरेर चाहिँ के गर्छ त भन्दाखेरि यो जुन म्यासेन्जर आरएनए छ नि, म्यासेज लिएर आउने आरएनएलाई ट्रान्सलेसन गरेर हाम्रो के गर्छ प्रोटिन बन्छ। अनि यो राइबोजोमले के गर्छ ट्रान्सलेसन। भनेपछि नानी बाबुहरूले मलाई भन्न, कुनै पनि सेल प्रोटिन बिना हुँदैन भने सेलमा चाहिँ प्रोटिन बनाउने is ribosome, त्यही भएर बिना राइबोजोम कुनै पनि सेल हुँदैन है। त्यही भएर यो प्रोक्यारियोटिक सेलमा पनि राइबोजोम हुनैपर्छ। ओके, त्यसै गरी यो युक्यारियोटिक सेलमा पनि हाम्रो के हुन्छ त राइबोजोमहरू हुनैपर्छ है। अब यिनीहरू यो जुन डट डट गरेको छ नि यो सबै के हो त राइबोजोमहरू हो। भनेपछि सेल मेम्ब्रेन हुनु पर्यो, त्यहाँपछि राइबोजोम हुनु पर्यो के को लागि प्रोटिन बनाउनुको लागि। अब राइबोजोम केबाट बन्छ? सरी, राइबोजोमहरू केबाट बन्छ भन्दाखेरि राइबोजोम is transcription भन्ने प्रोसेस हुन्छ, डिएनएबाट बन्छ है। यो डिएनए हुन्छ अनि यो डिएनए चाहिँ ट्रान्सक्रिप्सन हुन्छ। अनि डिएनए ट्रान्सक्रिप्सन भएपछि तिम्रो चाहिँ के बन्ने हो त के अरे आरएनए, अनि आरएनएबाट चाहिँ तिम्रो के बन्छ, प्रोटिन बन्छ। भनेपछि अब यो डिएनए भन्ने कुरा जुन छ नि, यो डिएनए भनेको तिम्रो चाहिँ सबैमा हुनुपर्छ है। डिएनए भनेको प्रोक्यारियोटिक सेलमा पनि डिएनए हुन्छ, युक्यारियोटिक सेलमा पनि डिएनए हुन्छ। डिएनए बिना चाहिँ कुनै पनि सेल बाँकी रहँदैन क्या। डिएनए बिना चाहिँ सेलको आफ्नो अस्तित्व हुँदैन है, पर्मानेन्ट हुँदैन। किन भन्ने म पछि भन्छु। ओके, अब तिमीहरूले के याद गर भन्दाखेरि यो जुन युक्यारियोटिक सेल छ नि, यो जुन युक्यारियोटिक सेल छ, यो युक्यारियोटिक सेलमा डिएनए is nearly about के हुन्छ त 2 मिटर लामो हुन्छ हेर, 2 मिटर लामो के हुन्छ त डिएनए हुन्छ। अब मलाई भन, डिएनए 2 मिटर लामो छ नानी, र हाम्रो न्युक्लियस त माइक्रोनमा हुन्छ। भनेपछि अब 2 मिटर लामो डिएनए तिम्रो चाहिँ त्यो न्युक्लियसभित्र राख्नु छ भने के गर्छौ ल भन? ठ्याक्कै
डिएनए प्याकेजिङ हुन्छ सर।
हिस्टोन प्रोटिनमा कभर हुन्छ।
डिएनए के हुन्छ त प्याकेजिङ हुन्छ है।
हिस्टोन प्रोटिनले डिएनएलाई कभर गर्छ।
अब यो डिएनए चाहिँ प्याकेजिङ हुन्छ भने यो लामो डिएनए छ नि, त्यो यो चाहिँ लिनियर डिएनए भनेको यो भयो। यो लेन्थ वाइज तिम्रो लिनियर भनेको तिम्रो चाहिँ लङ हुन्छ क्या, डिएनए is linear हुन्छ। र अब यो लिनियर डिएनएलाई चाहिँ प्याकेजिङ गर्नु पर्यो भनेपछि तिमीहरूले हेर त, अब जस्तै अहिले मसँग केही छैन, यो चाहिँ हाम्रो के हो त डिएनए हो है। अब यो डिएनए चाहिँ यति लामो छ हेर। अब यो डिएनए चाहिँ केले बनाएको हुन्छ, फस्फेटले। डिएनएमा चाहिँ फस्फेट भएको कारणले गर्दा PO4- लेख्छौँ नि त, त्यसले गर्दा यो चाहिँ नेगेटिभ चार्ज हुन्छ। र यो नेगेटिभ चार्ज छ भने there is one protein हुन्छ, नाम हिस्टोन भनेर पढ्छौँ हामी, हिस्टोन प्रोटिन हुन्छ, that is basic protein हो, पोजिटिभली चार्ज हुन्छ। सो मैले के गर्छु, यो हिस्टोनमा चाहिँ के गर्छु त मजाले यो डिएनएहरू बेर्छु। सबै हेर त, डिएनए बेरेँ मैले, सबै डिएनए बेर्दाखेरि यति छ नि होइन, यति सानोमा छ, तर हेर त यति धेरै डिएनए हट्यो, फोल्ड गर्दाखेरि यति लामो भयो हेर। फेरि मैले अर्को हिस्टोन ल्याउँछु, त्यो हिस्टोनमा पनि हामी के गर्छौँ, डिएनए मजाले बेर्छौँ बेर्छौँ बेर्छौँ। त्यहाँपछि त्यो बेरेको हेर न यति धेरै डिएनए छ, तर त्यो चाहिँ सानो हिस्टोनमा अट्याच छ भनेपछि तिम्रो यो हिस्टोन प्रोटिनमा चाहिँ डिएनएहरू के गर्छ त फोल्ड हुन्छ। त्यही भएर यो लिनियर डिएनए हुन्छ र यो लिनियर डिएनए is present केमा त हिस्टोनमा है। यो चाहिँ केमा हुन्छ त हिस्टोन प्रोटिन भनेको पछि पढ्छौँ हामी, धेरै जान्नु पर्दैन। यो चाहिँ बेसिक प्रोटिन हो र यो हिस्टोन प्रोटिनमा डिएनएहरू बेरिन्छ अनि डिएनए बेरेपछि त्यसलाई चाहिँ एकदमै धेरै कन्डेन्स भयो भने क्रोमोजोम भन्छ। सो यो हिस्टोन प्रोटिनमा बेरिएको डिएनए गएर चाहिँ हाम्रो यहाँ सेन्टरमा हुन्छ। भनेपछि यता हिस्टोन प्रोटिन। अब तिम्रो प्रोक्यारियोटिक सेलमा चाहिँ तिम्रो के हुन्छ, डिएनए सर्ट हुन्छ। प्रोक्यारियोटिक सेलको डिएनए के हुन्छ सर्ट, र यो सर्ट हुन्छ भने that is circular DNA हुन्छ। के हुन्छ त सर्कुलर डिएनए हुन्छ। सर्कुलर र छोटो छ भने तिम्रो चाहिँ हिस्टोन चाहिँदैन, सो नो हिस्टोन होइन, यहाँ हिस्टोन प्रोटिन चाहिँदैन। अनि हिस्टोन नचाहिएपछि यो के हुन्छ, फ्रिली साइटोप्लाज्ममा चाहिँ डिएनए हुन्छ है। भनेपछि कमन कुरा चाहिँ के रहेछ, सेल मेम्ब्रेन, त्यहाँपछि अर्को के रहेछ राइबोजोम, र अर्को डिएनए के हो त, तिन दुईटामा कमन चिज हो। डिएनएमा चाहिँ डिफ्रेन्स के देखियो भन्दाखेरि linear with histone protein is present in eukaryotic cell अनि linear without histone protein is present in के हो त प्रोक्यारियोटिक सेल है। अब नानी बाबुहरूले एउटा कुरा चाहिँ के याद गर भन्दाखेरि सेलको फङ्सन is के हो त इन्जाइमको फङ्सन हो। अनि इन्जाइमको फङ्सन भनेको के हो त प्रोटिन हो इन्जाइम त। सबै यो इन्जाइम भनेको पिएचमा भर पर्छ के, जस्तो तिम्रो प्याङ्क्रियासमा इन्जाइम बन्छ तर प्याङ्क्रियासमा इन्जाइमले काम गर्दैन। इन्जाइमले काम गर्नको लागि चाहिँ हाम्रो ड्युडेनममा गएपछि काम गर्छ, किनकि ड्युडेनमको पिएच एसिडिक। त्यही भएर तिम्रो चाहिँ आफ्नो आफ्नो पिएचमा आफ्नो आफ्नो इन्जाइमले काम गर्ने, हरेक इन्जाइमले चाहिँ जुन पाइ त्यही पिएचमा काम गर्यो भने त हाम्रो जिन्दगी चल्दै चल्दैन। भनेपछि सबसे इम्पोर्टेन्ट भनेको अब यो हिस्टोन प्रोटिनमा भएको जुन डिएनए छ त्यो डिएनएलाई चाहिँ यदि पिएच मेन्टेन गर्न सकेन भने तिम्रो के हुन्छ थाहा छ, तिम्रो म्युटेसन धेरै हुन्छ। म्युटेसन is not good होइन, सधैँभरि म्युटेसन त राम्रो होइन नि त। त्यसले गर्दाखेरि तिम्रो के हुनुपर्छ भन्दाखेरि प्लिज यता हेर, यो जुन युक्यारियोटिक सेल छ त्यो युक्यारियोटिक सेलमा चाहिँ म ब्ल्याक कलरले लेख्छु है। यो बाहिरको यो के हो त न्युक्लियर मेम्ब्रेन हो होइन, यसरी यो बाहिरको के हो त मेम्ब्रेन हो, सेल मेम्ब्रेन हो। हेर त बाबु, यो बाहिरको जुन मेम्ब्रेन छ नि, यो बाहिरको जुन मेम्ब्रेन छ यो मेम्ब्रेनलाई के गर्ने, भित्र गएर जेनेटिक मटेरियलमा गएर टक्क क्लोज गरिदिने। यसरी यो मेम्ब्रेन गएर भित्र क्लोज गरेर बस्छ भने यसलाई चाहिँ बल्ल हामीले चाहिँ न्युक्लियस भन्ने टर्म चाहिँ यो हो है। सो यो न्युक्लियसमा चाहिँ हाम्रो के हुन्छ त, माइक अफ गरेर ल प्लिज, माइक अफ गरेर कसको छ, अनि हामी एकदम ज्ञानी भएर पढ्छौँ अनि क्वेसन सोध्ने बेलामा टक्क माइक अनम्युट गर्छौँ, सोध्छौँ होइन, रिपिट गर्छौँ, केही टेन्सन छैन, आनन्दले पढ्ने, नाम निकाल्ने, अनि सरले चाहिँ एक बोरा चक्लेट लिएर भेट्न आउने भनेको मैले। सो न्युक्लियस केमा हुन्छ त? युक्यारियोटिक सेलमा। अब प्रोक्यारियोटिक सेलमा चाहिँ नानी बाबुले हेर्ने त there is no nucleus भनेपछि यो प्रोक्यारियोटिक सेलमा त्यस्तो हुँदैन, त्यो जेनेटिक मटेरियलहरू खुल्ला बसिरहेको हुन्छ, त्यसलाई हामी के भन्छ? न्युक्लियस भन्दैन, त्यसलाई न्युक्लियोइड भनेको यो के हो त बाबु? Not no true nucleus भनेको। तर यसमा चाहिँ न्युक्लियोइड भन्ने शब्द युज गर्न मिल्यो। न्युक्लियोइड भनेको मतलब जेनेटिक मटेरियलहरू न्युक्लिक एसिडहरू हुन्छ, तर तिम्रो चाहिँ न्युक्लियस भनेको घर हो क्या। सब घरभित्र जेनेटिक मटेरियल छ भने ट्रु भनेको युक्यारियोटिक सेल भयो, घर नभइकन बेघरवाला जेनेटिक मटेरियल छ भने त्यो के भयो त? प्रोक्यारियोटिक सेल भयो है त। सब यहाँसम्म केही पनि गाह्रो भएन होइन। सो लाइफ ओरिजिन हुँदाखेरि ओसनबाट ओरिजिन भएको थियो, त्यही भएर सबसे पहिला चाहिँ सेल मेम्ब्रेन डेभलप हुनु पर्यो। सेल मेम्ब्रेनको फङ्सनल युनिट के हो? प्रोटिन हो। अनि यो प्रोटिन बनाउने राइबोसोम, सो दुइटामा राइबोसोम हुन्छ, डिफ्रेन्स हुन्छ कि म भन्छु के रहेछ भनेर, राइबोसोमको टाइप्सहरू फरक पर्छ होइन। त्यहाँपछि हाम्रो के रहेछ, डिएनएबाट चाहिँ आरएनए बन्छ भने डिएनए पनि दुइटामा कमन हुन्छ, तर फरक भनेको short and without histone protein DNA freely float भएको केमा हुन्छ? प्रोक्यारियोटिक सेलमा। त्यसै गरी यो चाहिँ लिनियर विथ हिस्टोन प्रोटिन र न्युक्लियसभित्र भएको डिएनए चाहिँ केमा हुन्छ? युक्यारियोटिक सेलमा भनेर याद गर्नु पर्यो होइन। अब नानी बाबुहरू पाएँ बाबु एकैछिन।
सर।
अनि यो घर रहेछ हेर, अब यो घरमा चाहिँ बाहिरको वाल भनेको के रहेछ? सेल मेम्ब्रेन रहेछ, that is mainly made up of के त? प्रोटिन, हामी पढ्छौँ डिटेलमा। अब नानी बाबुहरूको घरमा चाहिँ यस्तो छ अरे के, अब हुन्छ नि, अब यो ड्याडीको मिटिङ रुम छ अरे बाबु, यो ड्याडीको मिटिङ रुम छ होइन। यहाँनिर चाहिँ ड्याडी के गर्नुहुन्छ भाइ, मिटिङ रुम छ। यहाँनिर चाहिँ तिम्रो मम्मीले चाहिँ खाना बनाउने छ, तिम्रो किचन छ। यहाँनिर चाहिँ तिम्रो के छ, गार्बेजहरू फाल्ने बाथरुम छ अरे। यहाँनिर चाहिँ भाइको प्ले गर्ने खेल्ने रुम छ अरे होइन, खेल्ने रुम छ यहाँनिर। यहाँनिर चाहिँ तिम्रो के रहेछ, पावर हाउस के, जुन हाम्रो घरमा बिजुली बत्तीहरू जेनेरेटरहरू चलाउँछौँ त्यो छ। अब यो त राम्रो भएन नि त, तिम्रो एउटाले अर्कोको काम बिगारिदिन्छ भनेको मतलब चाहिँ तिम्रो यो हुन्छ नि, एउटाले काम गर्दा अर्को काम बिग्रिन्छ। एउटा जस्तै किचनमा चाहिने जुन इन्जाइम छ त्यो इन्जाइमले चाहिँ के गर्छ त, तिम्रो यो पावर हाउस भनेको रेस्पिरेसनमा चाहिने इन्जाइमको चाहिँ के हुन्छ त, काम बिगारिदिन्छ। त्यसले गर्दाखेरि अब एडभान्स बनाउनु छ, त्यसलाई एकदम पर्फेक्ट राख्नु छ भने के गर्ने, यो बाहिरको सेल मेम्ब्रेन जुन छ नि, जुन हाम्रो बाहिरको वाल छ त्यसले छुट्याइदिने कि भित्र यो छुट्याइदेऊ, त्यो किचनको काम आफ्नै तरिकाले हुन्छ। त्यसपछि यो मिटिङ रुमलाई चाहिँ फेरि अर्को मेम्ब्रेनले घेरिदेऊ, त्यो छुट्टै हुन्छ। अब तिम्रो यो बाहिर पावर हाउस जुन छ त्यसलाई यसरी छुट्याइदेऊ, त्यो आफ्नो काम भइरहेको छ। गार्बेजमा पावर के अरे यो लगाएर राख्यो भने चाहिँ अब यस्तो पार्टिसन राख्यो भने के हुन्छ त, सेलको फङ्सन is perfect हुन्छ क्या। एउटाको कामले अर्कोलाई चाहिँ डिस्टर्ब गर्दैन अथवा तिम्रो चाहिँ इन्डिपेन्डेन्ट हुन्छ एकअर्कासँग। र त्यो इन्डिपेन्डेन्ट स्ट्रक्चरलाई चाहिँ हामी के भन्छ, अर्गानेल भनेको अर्गानभित्रको पनि तिम्रो चाहिँ सानसानो स्ट्रक्चर जसले आफ्नो युनिट फङ्सन क्यारी आउट गर्छ त्यसलाई अर्गानेली भन्छ, प्लुरल भयो। भने चाहिँ यसलाई चाहिँ सेल अर्गानेल भनेको यो हो क्या। सो अब प्रोक्यारियोटिक सेलमा त न्युक्लियसमै मेम्ब्रेन छैन भने चाहिँ अन्त मेम्ब्रेन त हुँदै हुँदैन नि। न्युक्लियसलाई त बिचरा मेम्ब्रेन हाल्न सकिरहेन, बाँकी रहेको तिम्रो क्लोरोप्लास्ट माइटोकोन्ड्रियाको फङ्सन गर्ने भने चाहिँ यहाँनिर रेस्पिरेसन सबै कुरा एकै ठाउँ हुन्छ। रेस्पिरेसन भयो, फोटोसिन्थेसिस गर्नु छ भने एभ्रिथिङ is तिम्रो प्रोटिन सिन्थेसिस सबै के हुन्छ त, साइटोप्लाज्ममा हुन्छ। तर यो युक्यारियोटिक सेलमा चाहिँ के हुन्छ त भन्दाखेरि यो बाहिरको जुन मेम्ब्रेन हुन्छ नि त्यसले यसरी के गर्छ त, यसरी इन्क्लोज गर्यो। र अब इन्क्लोज गरेर त्यहाँनिर चाहिँ एटिपी जेनेरेट हुन्छ नि, त्यसलाई माइटोकोन्ड्रिया भनिदिने। अब यहाँनिर चाहिँ इन्क्लोज गर्यो, त्यसले फोटोसिन्थेसिस गर्छ भने क्लोरोप्लास्ट भनिदिने, त्यसले सेक्रेसन गर्छ भने त्यसको नाम के त, गल्जी बडी भनिदिने। भनेपछि यसलाई हामी के भन्छ, युक्यारियोटिक सेलमा चाहिँ there is presence of के त, सेल अर्गानेल हुन्छ अरे। सेल अर्गानेलहरू केमा हुन्छ, युक्यारियोटिक सेलमा। There no cell organelle is के त, प्रोक्यारियोटिक सेलमा भनेर याद गर्नु पर्यो है। ओके, सो यो पनि अर्को के भयो त, डिफ्रेन्स भयो। अब यो पछि तिमीहरूले मलाई भन, साइजको कुरा गर्दाखेरि तिमीहरूलाई थाहा छ प्रोक्यारियोटिक सेलहरू के हुन्छ, स्मलर साइजको हुन्छ, अनि यो युक्यारियोटिक सेलहरू के हुन्छ त, लार्जर साइजको हुन्छ, लार्जर साइजको हुन्छ। सो यो पनि हामीले याद गर्छौँ होइन। अब यो त पछि बुझ्छ। अब एउटा कुरा लास्ट एउटा भन्छु अनि तिमीहरूको कुरा सुन्छु है। अब मलाई भन, प्रोक्यारियोटिक सेलमा एउटा example is so important, bacterial सेलहरू के हो त, प्रोक्यारियोटिक सेल हो। ब्याक्टेरियल सेलहरू के हो त, प्रोक्यारियोटिक सेल हो। बाँकी रहेको हरेक सेलहरू के हो बाबु, युक्यारियोटिक सेल हो। र मलाई भन, ब्याक्टेरिया भन्ने च्याप्टर कुन किताबमा पढ्छ नानी, जुलोजी कि बोटनी?
बोटनीमा छ।
बोटनी। 11 कि 12मा?
11मा पढ्यो सर।
11 क्लासमा। भनेपछि तिमीहरूको जति पनि नलेज ब्याक्टेरियामा छ नि, ब्याक्टेरियाको जति पनि नलेज ब्याक्टेरिया सरले पढाउनुहुन्छ, म पढाउँछु, हामीले पढाउँछौँ, त्यो सबै प्रोक्यारियोटिक हो। किन टाउको दुखाउने हो र?
मजाले ब्याक्टेरिया पढ्नु बाँकी छ। अहिले चाहिने बेसिक सेलमा चाहिने कुरा मैले भनिसकेँ। Then everything तिमीहरूले जति सिक्छौ नि ब्याक्टेरियोलोजी पढ्दाखेरि that's all about के त प्रोक्यारियोटिक सेल हो है। ओके, सबै यति कुरा तिमीहरूले याद गर्छ। अनि यो प्रोक्यारियोटिक सेलमा चाहिँ हामीले के गर्थ्यौँ भन्दाखेरि जब डिभिजन हुन्छ, डिभिजन is binary fission भनेर पढाएको थियो। बाइनरी फिजनबाट रिप्रोडक्सन गर्छ ब्याक्टेरिया भनेर पढाएको थियो, बाइनरी फिजन होइन। Okay, binary fission. अनि हाम्रो युक्यारियोटिक सेलहरू रिप्रोडक्सन गर्छ भने दुईटाबाट हुन्छ, एउटा चाहिँ के माइटोसिस र अर्को चाहिँ के हुन्छ त मियोसिस। भनेपछि अब यति कुरा चाहिँ याद गरिदिनु है। ओके, सब नानी बाबुहरूले सोद्धा के सोध्नु छ, म यसलाई चाहिँ मजाले नोटमा एक्सप्लेन गरिदिन्छु। के भन त बाबु?
एन्युक्लिएट अन्युक्लिएट सेल जस्तै आरबिसीहरूमा डिएनए हुन्छ कि नै?
आरबिसीमा चाहिँ पहिला हुन्थ्यो, तिम्रो नभइकन हुँदैन। अनि भए म एकछिनमा अहिले नै एक्सप्लेन गर्छु। के अरे ओके, सब आरबिसीहरूमा कुनै पनि सेलमा चाहिँ न्युक्लियस नभएको सेल हुनै सक्दैन। तर प्रब्लम के हो भन्दाखेरि अब जस्तै आरबिसीले चाहिँ यो जस्तो अब आरबिसीमा यो सुरुमा के हुन्छ, आरबिसीमा न्युक्लियस हुन्छ, तिम्रो यो गल्जी बडी एभ्रिथिङ हुन्छ आरबिसीमा। तर पछि गएपछि यो मेटाइदिउँ स्लाइड पहिला, अनि म फेरि उता नोट पनि छ क्या यही कुराहरू।
हुन्छ सर।
ओके, सब जस्तो बाबुले के भन्यो भन्दाखेरि अब यो आरबिसी हो कि सुरुमा तिम्रो यो सुरुमा चाहिँ यो आरबिसी छ। यो आरबिसीलाई चाहिँ हाम्रो के भन्छ भन्दाखेरि सुरुको फर्मलाई चाहिँ रेटिकुलोसाइट भन्छ, रेटिकुलोसाइट भन्छ। अनि यो रेटिकुलोसाइट भन्दा अगाडिको फेजमा चाहिँ तिम्रो सबै हुन्छ आरबिसीमा। पछि गएपछि के भयो भन्दाखेरि यो आरबिसीलाई त के गर्नु छ, के अरे ग्यास ट्रान्सपोर्ट गर्नु छ भने त एउटा के चाहियो त प्रोटिन चाहियो, त्यसको नाम हेमोग्लोबिन हो, एचबी। अब यो भित्र हेमोग्लोबिन राख्नको लागि ठाउँ चाहियो नि त, त्यही भएर यो हेमोग्लोबिन राख्नको लागि ठाउँ चाहियो। अनि त्यसले गर्दाखेरि तिम्रो के हुन्छ त यो आरबिसी चाहिँ जब म्याच्योर हुँदै जान्छ अनि त्यो आरबिसीको सेलहरू के हुन्छ, यही सेल के हुन्छ यसरी फोल्ड हुँदै जान्छ। त्यसले गर्दा साइज कम, भोल्युम के अरे सर्फेस एरिया बढायो। अनि यो हेमोग्लोबिनहरू यो भित्र राख्नु पर्यो। अनि यो हेमोग्लोबिन राख्दाखेरि तिम्रो के हुनु पर्यो त यो न्युक्लियस एभ्रिथिङ सबै कुराहरू के गर्नु पर्यो, हटाइदिनु पर्यो। तर आरबिसीमा चाहिँ न्युक्लियसदेखि लिएर माइटोकोन्ड्रियादेखि लिएर इन्डोप्लाज्मिक रेटिकुलम केही पनि हुँदैन के। अनि त्यहाँपछि तिमीहरूलाई के छ भन्दाखेरि लाइफ जिन्दगी चलाउनु छ भने मैले हिजो भनेको थिएँ नि त, जिन्दगी चलाउनु छ भने चाहिँ तिम्रो के हुन्छ अरे डिएनए केमा हुन्छ तिम्रो क्रोमोजममा होइन, क्रोमोजम डिएनए, डिएनएबाट चाहिँ के बन्नुपर्छ आरएनए, आरएनएबाट चाहिँ राइबोजममा गएर के बन्नुपर्छ प्रोटिन। अनि प्रोटिन भनेको के रे के हो भन्दाखेरि लाइफ हो कि, यो भनेको लाइफ हो। सबै यहाँनिर प्रोटिन छैन नि त। अब यसले के गर्छ भन्दाखेरि यो न्युक्लियस हटाउनुभन्दा अगाडि चाहिँ जति चाहिने प्रोटिनहरू छ सबै प्रोटिनहरू बनाएर सेल मेम्ब्रेनमा राखिदिइसकेको हुन्छ। पहिला एकदम धेरै प्रोटिनहरू बनाएर सेल मेम्ब्रेनमा राख्छ अनि तिम्रो चाहिँ न्युक्लियस हट्छ। अनि पछि गएपछि तिम्रो के हुन्छ बिस्तारै बिस्तारै प्रोटिनहरू युज हुँदै जान्छ, प्रोटिनहरू युज हुँदै जान्छ। अनि तिम्रो चाहिँ लगभग 120 डेजलाई पुग्ने गरी प्रोटिनहरू बनाएको हुन्छ। सो यो 80देखि 120 डेजसम्म मात्रै यसले काम गर्छ। सो that's why आरबिसीको लाइफ स्प्यान भनेर पढ्यो, अरू सेलको त लाइफ स्प्यान पढाएको थिएन हामीले। सो आरबिसीको लाइफ स्प्यान is हुन्छ नि 80 to 120 days भन्ने पढ्छ। त्यसले गर्दाखेरि रिजन चाहिँ के हो त यो हो क्या, पहिला न्युक्लियस थियो अनि यो न्युक्लियस हटिसकेपछि त्यसलाई इरिथ्रोसाइट भनेको। न्युक्लियस हटिसक्यो, हटिसकेपछि तिम्रो के हुन्छ त न्युक्लियसको कलर चाहिँ ब्लू हुन्छ। अनि यो हेमोग्लोबिन थप्दै जाँदाखेरि कलर के आउँछ रेड आउँछ। भनेपछि अब रेटिकुलोसाइटबाट रातो देखिन्छ भने त्यसलाई इरिथ्रोसाइट्स भनेर हामीले पढेको कहिले भन्दाखेरि जुलोजीमा पढेको है। सब यो आरबिसीमा न्युक्लियस नभएको फन्डा चाहिँ तिमीहरूले बुझ्यौ होइन। सबै नानी बाबुहरूले यो नोट हेर ल। अब यो नोट चाहिँ मजाले मिलाएर पढ्छ तिमीहरूले। नोटमा अब त्यो धेरै लेखेर काम हुँदैन, मैले मजाले चाहिने कुराहरू ग्रिनले लेख्दा हुन्छ। सब हाम्रो प्रोक्यारियोटिक र युक्यारियोटिक सेलको डिफ्रेन्समा भनेको there is mesokaryotic sale हुन्छ होइन। र यो मेजोक्यारियोटिक सेलमा चाहिँ एभ्रिथिङ is it's like के त युक्यारियोटिक सेल, तर यहाँनिर चाहिँ एउटा हिस्टोन प्रोटिन बाहेक अरू सबै कुरा चाहिँ सेम हुन्छ क्या। सब प्रोक्यारियोटिक सेलमा चाहिँ ट्रु न्युक्लियस हुँदैन, त्यसलाई हामी न्युक्लियोइड भन्छौँ। युक्यारियोटिक सेलमा चाहिँ ट्रु न्युक्लियस हुन्छ, यो याद गर। त्यहाँपछि डिएनए is important. सब यो डिएनएमा हामीले के पढ्यो भन्दाखेरि प्रोक्यारियोटिक सेलको डिएनए चाहिँ के हुन्छ सर्कुलर, so there is no histone protein. Eukaryotic सेलमा चाहिँ डिएनए is linear, त्यही भएर त्यसलाई फोल्ड गर्नको लागि के चाहिन्छ हिस्टोन प्रोटिन। अनि तिमीहरूसँग बुक हुन्छ त्यो बेलामा you can write होइन, डिएनए is के हुन्छ नेगेटिभ चार्ज हुन्छ डिएनएमा, हिस्टोन प्रोटिन is के हुन्छ पोजिटिभ चार्ज, त्यसले गर्दाखेरि के हुन्छ डिएनए गएर चाहिँ हिस्टोनमा कोइलिङ हुन्छ है त। त्यहाँपछि अब आरएनए को कुरा गर्दाखेरि आरएनए र प्रोटिन सिन्थेसिसको कुरा गर्दाखेरि के अरे यो आरएनए चाहिँ टोटली केमा हुन्छ त साइटोप्लाजममा हुन्छ प्रोक्यारियोटिक, किनकि न्युक्लियस हुँदैन। युक्यारियोटिक सेलमा चाहिँ आरएनएहरू केमा हुन्छ त तिम्रो एउटा चाहिँ भित्र हुन्छ न्युक्लियसभित्र र अर्को चाहिँ केमा हुन्छ साइटोप्लाजममा। राइबोजम दुइटामा कमन, तर एउटा कुरा याद गर त्यो फरक छ कि स्ट्रक्चर।
त्यो म पछि भन्छु। यो 70 र 30 र यो 70 भनेको 80 होइन, यो दुईटा मिल्यो भने चाहिँ 70 एस भनेको म भन्छु पहिले सेडिमेन्टेसन कोफिसियन्ट मजाले बुझाउँछु राइबोजोम पढाउँदा। अहिले जस्ट राइबोजोम हुन्छ तर फरक हुन्छ। अब यहाँनिर चाहिँ यो 60 + 40 के त 80 एस not 100 है। यो राइबोजोम पनि भइहाल्यो। सेल अर्गानेल भनेको तिम्रो चाहिँ मेम्ब्रेन नभएपछि अर्गानेल मान्दैन, त्यो एउटा एब्सेन्ट, यसमा चाहिँ प्रेजेन्ट। सेल मुभमेन्ट भनेको फ्लाजेला र सिलियाले हुन्छ। अब नानी बाबुहरूले स्पर्म is के हो त, सिलिया हो कि फ्लाजेला? स्पर्म फ्लाजेला हो कि सिलिया हो?
फ्लाजेलेटेड हो नि सर, पछाडिको टेल लाइक स्ट्रक्चर।
यस, फ्लाजेलेटेड। तर एउटा मात्रै सेल हाम्रो बडीमा चाहिँ फ्लाजेला भएको के हो त, स्पर्म हो। अब अर्को रेस्पिरेटरी सिस्टम पढ्दाखेरि तिमीहरूले चाहिँ त्यो कलमनर इपिथेलियम पढाएको थियो। कलमनर इपिथेलियममा चाहिँ सिलिया हुन्छ, त्यसले गर्दाखेरि हामीले खाएको धुलोहरू बाहिर फाल्छ भन्ने पढेको थियौँ। फ्यालोपियन ट्युबमा चाहिँ सिलिया हुन्छ, त्यसले गर्दा हाम्रो के हुन्छ त, त्यो फिमेल एग अथवा जाइगोटहरूलाई चाहिँ युटेरसतिर धकल्छ भनेर पढेको थियौँ। भने चाहिँ सिलिया र फ्लाजेला भनेको सेलको लोकोमोटिभ अर्गानेल केमा, युक्यारियोटमा। प्रोक्यारियोटमा के रहेछ फ्लाजेला, डिटेलमा पढाइदिन्छु। अर्गनाइजेसन भनेको प्रोक्यारियोटिक सेलले बनाएको स्ट्रक्चर जहिले पनि एउटा युनिसेलुलर हुन्छ, तर युक्यारियोटिक सेलले बनाउने स्ट्रक्चर is के हो त, जे पनि हुनसक्छ। प्रोटोजोआको कुरा गरेर सिङ्गल सेल, समार्की कोलोनियल भनेको ग्रुपमा बस्ने, सेलहरू नजोडिने तर हुन्छ नि ग्रुपमा बसेर एकअर्कालाई चाहिँ हेल्प गर्छ भने that is colonial भन्छ। अनि हाम्रो के हो त मल्टिसेलुलर भनेपछि युक्यारियोटिक सेलले बनेको अर्गानिजम भनेको मल्टिसेलुलर हुन्छ, युनिसेलुलर पनि हुनसक्छ। प्रोक्यारियोटिकहरू जहिले पनि के हुन्छ युनिसेलुलर। डिभिजन केबाट गर्छ, बाइनरी फिजन, यहाँनिर चाहिँ माइटोसिस र मियोसिस, तर ब्याक्टेरियामा चाहिँ माइटोसिस मियोसिस भन्ने टर्म युज हुँदैन। अनि एक्जाम्पल is के भयो, bacteria, archaebacteria is prokaryote, fungi, plant र एनिमलहरू के त युक्यारियोट हो क्या। सब यति कुरा चाहिँ डिटेलमा तिमीहरूले नघोकिकन याद गर्न सक्नुपर्छ। अनि पुरै जुलोजी बोटनी पुरै पढ न, अनि त्यहाँपछि बल्ल त्यो नियमको पुरानो मोडलको त्यो अगाडिको टेबल बुझिन्छ। सुरुमा 1.5 पेज पढ्छ, 1.5 पेजमा चाहिँ 5-6 वटा लाइनभन्दा बाँकी बुझा हुँदैन, अनि घोक्छौ, आज घोकेको कुरा भोलि पर्सि निको पर्सिसम्म रहन्छ। त्यही भएर यो टेबल पढ, यो एनसिआरटीबाट कपी गरे हो होइन। अनि त्यहाँ चाहिँ ठ्याक्कै चाहिने टु the point हुन्छ, धेरै लोड दिनुहुन्न स्टुडेन्टलाई भन्ने हुन्छ। अनि बुझ्नेलाई यो पोइन्टभन्दा बाहिर कुनै के अरे नानी बाबु भन त।
नि नन रिपिटेटिभ जिनोम भनेको के हो सर? रिपिटेटिभ र non repetitive genome भनेको
non रिपिटेटिभ जिनोम भनेको चाहिँ तिम्रो जिनोम भनेको नन रिपिटेटिभ भनेको चाहिँ तिम्रो के हुन्छ, रिपिटेटिभ र नन रिपिटेटिभ भनेको हामीले यो जेनेटिक्स पढ्दाखेरि पढौँ न। अहिले चाहिँ के बुझ भन्दाखेरि तिम्रो चाहिँ यो कोडोनहरू चाहिँ रिपिट हुँदैन र रिपिट हुन्छ भन्न खोजेको कि कोडोन भनेको जसले प्रोटिन सिन्थेसाइज गर्छ त्यो भनेको चाहिँ रिपिट र नन रिपिट भनेको कोडोन रिपिट हुन्छ अथवा रिपिट हुँदैन भने त्यसको लागि चाहिँ थोरै हाम्रो क्रोमोजोम पढ्ने बेलासम्म कुर्नुपर्छ ल। अब त्यो पुरानो बुकमा लेखिरहेको छ, नयाँ बुकमा छ,
अनि सर एउटा सिस्ट्रोनिक भन्छ नि सर, मोनोसिस्ट्रोनिक पोलिसिस्ट्रोनिकहरू।
त्यो पनि त्यहीँ पढाउँला। क्रोमोजोम पढ्दाखेरि यो सेलको एन्डिङमा चाहिँ के अरे न्युक्लियस पढाउँछ नि क्रोमोजोम पढाउँदाखेरि अहिले त मैले एकदम बेसिक यो टेबलमा चाहिने कुराहरू मात्र भन्दैछु। अनि त्यहाँ चाहिँ तिम्रो त्यो सिस्टोनिक र नन सिस्टोनिक भनेर चाहिँ त्यहाँ डिएनएमा क्रोमोजोमहरू डिएनएहरू पढाउँछु अनि क्रोमेटिनहरू पढाउँछु। स्लाइड पनि त्यही राखेको छ, त्यहाँ चाहिँ त्यो गरौँला है त। ओके, सबै एकैछिन ल।
सर यो मेजोक्यारियोट्स पढ्नु पर्दैन?
मेजर क्यारेटमा यस्तो है, लाइट आयो क्या धेरै। ओके, मेजर क्यारेटमा त तिम्रो यस्तो भन्यो क्या, मेजर क्यारेट भनेको चाहिँ एभ्रिथिङ is के हो त युक्यारेट हो। मेजर क्यारेटमा सबै कुरा युक्यारेट एक्सेप्ट एउटा कुरा चाहिँ डिफ्रेन्स छ, त्यो भनेको यो वाला। यो पोइन्ट याद गरेर तिम्रो चाहिँ हिस्टोन प्रोटिन हुँदैन, तिम्रो चाहिँ के हुन्छ डिएनए हुन्छ तर हिस्टोन हुँदैन, यो चाहिँ डिफ्रेन्स हो कि अरू सबै कुरा के हो त सेम हो। ओके, एभ्रिथिङ is same. र यसमा चाहिँ विदाउट हिस्टोन प्रोटिन केमा हुन्छ त युक्यारियोटिक सेल नै हो कि मेजोक्यारियोटिक सेल भनेको, तर यो चाहिँ के हुन्छ त तिम्रो हिस्टोन प्रोटिन चाहिँ तिम्रो के हुन्छ एब्सेन्ट हुन्छ, त्यसले गर्दाखेरि थोरै क्यारेक्टर चाहिँ के भयो त प्रोक्यारियोटको देखायो। अनि तिम्रो चाहिँ एक्जाम्पलमा हामीले के लेख्दा छ डाइनोफ्लाजेलेट भनेर हामीले प्रोटोजोआमा पढ्थ्यौँ नि, द्याट्स के हो त टाइप अफ के हो त प्रोक्यारियोटिक के अरे मेजोक्यारियोटिक सेल। यो दुइटा चाहिँ याद गर न। ओके,
सर।
सब हजुर
सर ग्लाइडिङ भनेको के हो?
ग्लाइडिङ
ग्लाइडिङ र फ्ल्याजेला भनेको फ्ल्याजेला जस्तो अर्गन हो र?
होइन, फ्लाजेला त अर्ग्यानेल हो, फ्लाजेला ग्लाइडिङ भनेको त तिम्रो फङ्सनको आधारमा लेख्नु मिल्यो, तर ग्लाइडिङ भन्ने त अर्ग्यानेल हुँदैन है। त्यो ग्लाइडिङ भनेको एज अ फङ्सनको आधारमा चाहिँ लेख्दा होला कुनै, अब त्यो सेन्टेन्स नै भन्यो भने याद हुन्छ नत्र याद हुँदैन। ओके, एकदम धेरै लाइट आयो पखाइ, म बन्द गरिदिन्छु। ओके, सब ल सुन ल, सुन न, अझ यहाँ पढाउनु बाँकी नै छ नि।
ओके, सब हामीले चाहिँ प्रोक्यारियोट र युक्यारियोट भनेको के रहेछ भनेर बेसिक डिफ्रेन्स चाहिँ थाहा भयो होइन। अब नानी बाबुहरूले एउटा कुरा चाहिँ के नोटिस गर भन्दाखेरि अब यो प्रोक्यारियोटिक सेलबाट नै हाम्रो के बनाएको थियो, युक्यारियोटिक सेल बनायो हो। र यो प्रोक्यारियोटिक सेलबाट युक्यारियोटिक सेल बन्दाखेरि तिम्रो सबभन्दा पहिला चाहिँ के रहेछ यता हेर है, यो एउटा इन्डोसिम्बायोन्ट थ्योरी भन्छ। म एसी अन गर्दैछु क्या, यो गर्मी भयो काठमाडौँमा, गर्मी हुन थाल्यो भनेपछि त। सो मैले के भने भन्दाखेरि अब सुन न, सो अब यो इन्डोसिम्बायोन्ट थ्योरी हो, यहाँबाट क्वेसन बन्दैन, त्यही पनि तिमीले पढ्दाखेरि मजाले फ्लो हुनुपर्छ कन्टेन्टमा भनेको थिएँ। सो अब प्रोक्यारियोटिक सेलहरू बन्यो, कसरी बन्यो, यो स्टडी इभोल्युसन। इभोल्युसन पढ्दाखेरि मजाले त्यहाँ मिलर युरो एक्सपेरिमेन्टहरू पढाएको हुन्छ, त्यहाँपछि फर्स्ट कोएसर्भेटहरू बन्यो होइन, पहिला चाहिँ लिभिङ फ्लुइडहरू बन्यो, प्रोटोप्लाजमहरू बन्यो, सबै कुरा तिमीले पढ्छ। र अब अहिले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि पहिलो सेलहरू के रहेछ त, प्रोक्यारियोटिक सेलहरू रहेछ। र यो प्रोक्यारियोटिक सेलबाट चाहिँ युक्यारियोटिक कसरी बन्यो भनेर चाहिँ जस्ट एउटा थ्योरी हो, थ्योरी भनेको एजम्सन हो, सबै एजम्सनले भनेको, अब इभिडेन्स त हुनु पर्यो, यत्तिकै एज्युम गरेर त पाइएन होइन। र अब योले के भन्छ भन्दाखेरि अब स्टार्टिङमा चाहिँ के भयो हेर त, यहाँ नै त हाम्रो जेनेटिक मटेरियल छ, यो जिएम लेखेको। अब जेनेटिक मटेरियललाई चाहिँ सेफली राख्नुपर्छ, नत्र भने म्युटेसन हुन्छ। सो जेनेटिक मटेरियललाई सेफली राख्नको लागि यो बाहिरको जुन सेल मेम्ब्रेन छ नि, यो जुन प्लाज्मा मेम्ब्रेन छ त्यो फोल्ड भयो र यो प्लाज्मा मेम्ब्रेन फोल्ड भएर त्यो भित्रको जेनेटिक मटेरियललाई चाहिँ इन्क्लोज गर्यो भने त्यसलाई अब हामी के भन्छ, न्युक्लियस भन्छौँ। र अब न्युक्लियसभन्दा बाहिरको मेम्ब्रेन is nuclear membrane भयो। अनि यो जुन फोल्डिङ हुँदाखेरिको जुन नेटवर्क लाइक कलेक्सन हुन्छ त्यसलाई चाहिँ के भन्छ, इन्डोप्लाज्मिक रेटिकुलम भनेको यो भयो क्या। अब यो भयो, अब यो भएपछि तिम्रो यो साइनोब्याक्टेरिया भनेको it's blue green algae हो बाबु। साइनोब्याक्टेरियालाई हामी के भन्छ, ब्लू ग्रिन एल्गी। र यो ब्लू ग्रिन एल्गी भनेको फर्स्ट ट्रु फोटोसिन्थेटिक अर्गानिजम भनेको यसले चाहिँ के गर्छ त, अक्सिजन इभल्भ गर्ने फोटोसिन्थेसिस गर्छ हेर। यसले चाहिँ के गर्छ त, फोटोसिन्थेसिस गर्छ होइन। भनेपछि यसलाई चाहिँ साइनोब्याक्टेरिया भनेर पढ्छौँ हामीले 11मा एल्गी पढ्दाखेरि। फोटोसिन्थेटिक ब्याक्टेरिया भनेको यो भयो। अब त्यसै गरी तिम्रो चाहिँ एरोबिक ब्याक्टेरिया भनेको के हो त भन्दाखेरि अक्सिजन प्रड्युस नगर्ने, तिम्रो अक्सिजन युज गर्ने, तिम्रो O2 use गरेर इनर्जी डिराइभ गरेर सर्भाइभ गर्छ भने त्यसलाई चाहिँ एरोबिक ब्याक्टेरिया भन्छ क्या। अब दुइटाको समस्या छ होइन, यो ब्लू ग्रिन एल्गीको कमजोरी के छ, साइनोब्याक्टेरियाको कमजोरी के छ, फुड बनाउन सक्छ, तर त्यसले फुड बनाएको कारणले गर्दाखेरि यसलाई चाहिँ अरूले खाइदिन्छ, त्यो त सेफ त छैन, किनकि त्यसमा फुड हुन्छ भने त पक्कै पनि अरूले त लुट्छ नि। अब एरोबिक ब्याक्टेरियाको तनाव के छ भन्दाखेरि त्यसलाई it can के भन्छ प्रोटेक्ट इटसेल्फ, उसले आफै इनर्जी पनि डिराइभ गर्छ, तर प्रब्लम के भयो भन्दाखेरि अब यसमा चाहिँ फुड हुँदैन, त्यही भएर अनि यो जुन प्रोक्यारियोटिक एन्सेस्टर सेल थियो त्यसले के भन्छ, सबै मिलेर बसौँ होइन, मिलेर बसौँ, तिमी आऊ फोटोसिन्थेसिस गर, हामीलाई के बनाइदेऊ, फुड बनाइदेऊ, र तिमी आऊ तिमीले इनर्जी डिराइभ गर, तिमीलाई चाहिँ हामी बाहिरदेखि बचाउँछौँ र तिमीलाई चाहिँ हामी खाना दिन्छौँ भन्छ अरे। अनि यो तिनवटा मिल्यो, अनि मिलेपछि हाम्रो के भयो त, यो एरोबिक ब्याक्टेरिया चाहिँ now calls के हो त, माइटोकोन्ड्रिया, यसलाई चाहिँ माइटोकोन्ड्रिया भन्यो। ब्लू ग्रिन एल्गीलाई चाहिँ के भन्यो त, तिम्रो क्लोरोप्लास्ट भन्यो, अनि तिम्रो चाहिँ यो न्युक्लियस भयो। सो यो त हाम्रो के भयो त, ब्याक्टेरियाबाट हाम्रो के भन्यो त, युक्यारियोटिक सेल। अब तिमीले मलाई भन्छौ सर इभिडेन्स के छ त यसको भन्दाखेरि माइटोकोन्ड्रिया र क्लोरोप्लास्टमा चाहिँ there is separate DNA हुन्छ र यो डिएनए के हुन्छ, सर्कुलर हुन्छ, के हुन्छ त, सर्कुलर हुन्छ, and there is no histone भनेपछि एउटा इभिडेन्स यो भयो, हिस्टोन हुन्छ त हुँदैन, यो एउटा इभिडेन्स यो भयो। सेकेन्डमा चाहिँ यो दुइटामा राइबोजोम हुन्छ, दुइटैको राइबोजोमको टाइप is के हो त, 70S। यस प्रोक्यारियोटिक सेलमा 70S थियो, यहाँ पनि 70S छ। अब यिनीहरूमा there is के हुन्छ, प्रोटिन हुन्छ। सो अब यति कुरा हुन्छ भन्ने यिनीहरू चाहिँ के हुन्छ त, इन्डिपेन्डेन्टली आफैमा के गर्छ त, रेप्लिकेट गर्छ। तिम्रो चाहिँ अरू बिना आफै पनि के गर्छ त, भित्र डिभाइड गरेर रिप्रोडक्सन गर्छ। र यिनीहरू रिप्रोडक्सन गर्छ भने त्यसलाई चाहिँ के भन्छ, सेमी अटोनोमस भन्छ, सेमी अटोनोमस सेल अर्गानेल भन्छ। मजाले पछि पढाइदिन्छु। सेमी अटोनोमस सेल अर्गानेल छ भने यो एभिडेन्सले गर्दाखेरि यो थ्योरीले चाहिँ माने मात्रै हो है। सो यहाँबाट क्वेसन एस्पेक्ट केही पनि नगरेर यो टर्महरू म माइटोकोन्ड्रिया क्लोरोप्लास्ट डिटेलमा पढाउँदाखेरि पढाइदिन्छु, तर अलिक चित्त के बुझाउनु पऱ्यो भने त प्रोक्यारियोटिक सेलबाट नै हामीले के बनाएर त युक्यारियोटिक सेल भनेर याद गर्नु पऱ्यो। ओके, बुझ्यो यति?
Yes sir.
Okay, so यहाँसम्म चाहिँ एभ्रिथिङ is के हो त क्लियर है त। अब यस्तो सजिलो छ, अब मेन पढ्ने कुरा त हामीले पढ्न बाँकी नै छ, अहिलेसम्म पढेकै छैन होइन। Then after this अब नानी बाबुले के याद गर्छ भन्दाखेरि ब्याक्टेरिया पढाउँदाखेरि जति कुरा चाहिँ तिमीले लर्न गर्छौ about the bacteria that is all about के त प्रोक्यारियोटिक सेल हो, त्यही भएर टेन्सन नलिने है। यदि राम्रो दिमाग छ होइन, अलिअलि मान्छेहरू छौ अनि अहिले धेरै कुराको प्रेसर लियो भने त छिटो बुढो भइन्छ हेर, कति तनाव लिने हो र होइन। एमबिबिएस पढेपछि स्यालेरीसम्मको तनाव हुन्छ पछि, अनि अहिलेदेखि तनाव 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 गरेपछि जिन्दगीको सबै कुराहरू रमाइलो हुँदैन। अहिले टक्क चाहिने जति पढ्दै जाने, बुझ्दै जाने, टाइम छ अझै। ओके, सब हामीले के बुझ्यो भन्दाखेरि यो इभोल्युसन हुँदाखेरि पहिलो सेल वाज के थियो त? Prokaryotic cell. Prokaryotic cell is present in bacteria र आर्कियो ब्याक्टेरिया। अब यो prokaryotic cell is present in केमा त? युनिसेलुलर अर्गानिजममा भनेर भनिसकेँ मैले। Then after this तिम्रो चाहिँ के भयो त भन्दाखेरि किङडम प्रोटिस्टा भनेर हामीले इभोल्युसन हुँदाखेरि प्रोटिस्टा इन्क्लुड के हो त? युनिसेलुलर के हो त? युक्यारियोट। युनिसेलुलर युक्यारियोटिक सेलहरू बनेको किङडमलाई हामी के भन्छ? प्रोटिस्टा भन्छ। अनि यो युक्यारियोटिक सेलमा पनि हामीले के भयो त भन्दाखेरि फर्दर तिनवटा अर्को डिभिजन छ। तिम्रो चाहिँ किङडम माइकोटा होइन, माइकोटा, किङडम के एनिमलिया, किङडम प्लान्टी, यो सबैमा के हुन्छ त? युक्यारियोटिक सेल हुन्छ क्या। अब माइकोटाको सेल कस्तो हुन्छ will teach in fungi, फन्जाइमा पढाउँछौँ, डाइभर्सिटी सुरु भइहाल्छ अब नेक्स्ट क्लासमा। प्रोटिस्टा सरले पढाउनुहुन्छ, प्रोटोजोआ, त्यहाँ भएको सेलहरू कस्तो हुन्छ त्यहाँ सब। अहिले हामीले के गर्छौँ, प्लान्टी र एनिमल सेल भनेको के हो त्यो पढ्ने हो क्या। र प्लान्ट र एनिमल सेल दुइटै युक्यारियोटिक सेल हो। मेजोरिटी अफ कुराहरू त्यहाँ चाहिँ के हुन्छ, सिमिलर हुन्छ, तर केही कुराहरू चाहिँ डिफ्रेन्ट हुन्छ। त्यो हामी प्लान्ट सेल एनिमल सेल भनेर अब यो च्याप्टरभरि नै पढ्छौँ। र अहिले चाहिँ के याद गर भन्दाखेरि तिम्रो यो जुन ब्याक्टेरिया छ नि, यो ब्याक्टेरिया चाहिँ पढ्न बाँकी छ डाइभर्सिटीमा। सरले मजाले डिटेलमा त्यहाँ पढाइदिनुहुन्छ। फ्यु पोइन्ट्सहरू क्वेसन सल्भ गर्नको लागि जुन कुरा यहाँ रिलेटेड छ म अहिले पढाइदिन्छु है। ओके, सो थोरै कुरा चाहिँ हामी के को बारेमा चर्चा गरौँ, ब्याक्टेरियल सेल, प्रोक्यारियोटिक सेल है त। अब prokaryotic cell is present in all होइन सरी युनिसेलुलर अर्गानिजममा हुन्छ भनेर पढाएको छ। अनि यो युनिसेलुलर अर्गानिजममा पनि ब्याक्टेरियामा हुन्छ। ब्लू ग्रिन एल्गी भनेको साइनो ब्याक्टेरिया हो, त्यो पनि ब्लू ग्रिन एल्गी नै ब्याक्टेरिया हो, तर त्यसले फोटोसिन्थेसिस गर्छ क्या। अनि हिजो पढाएको थियो माइकोप्लाजममा हाम्रो के हुन्छ, प्रोक्यारियोटिक सेल हुन्छ होइन। अब यो प्रोक्यारियोटिक सेलमा चाहिँ सबसे इम्पोर्टेन्ट कुरा इज के हो अब जेनेटिक मटेरियल हेर। र अब जेनेटिक मटेरियलबाट सुरु गरौँ। अब जेनेटिक मटेरियलको कुरा गर्दाखेरि this is के हो अब जेनेटिक मटेरियल। र यो जेनेटिक मटेरियलमा चाहिँ के हुन्छ, यो डिएनए। र यो डिएनए is फेरि पनि भन्दैछु सर्कुलर हुन्छ। कस्तो हुन्छ? सर्कुलर। र यो सर्कुलर हुन्छ भने मलाई भन त हिस्टोन हुने कि विदाउट हिस्टोन हुने?
विदाउट।
ओके, विदाउट के हो त हिस्टोन प्रोटिन, यो याद गर्नु पर्यो, हिस्टोन प्रोटिन हुनु पर्यो। अनि यो जुन डिएनए सर्कुलर छ विदाउट हिस्टोन प्रोटिन छ होइन, अथवा यो हिस्टोन प्रोटिन सर्कुलर छ हिस्टोन प्रोटिन छैन भने यसलाई चाहिँ नेकेड डिएनए पनि भन्छ है। अब नानी बाबुहरूले के याद गर्छ भन्दाखेरि अब यो जुन डिएनए छ, यो डिएनए पछि तिम्रो यो हुन्छ नि, हेर त यहाँनिर चाहिँ तिम्रो अर्को एउटा डिएनए छ र यो डिएनए भनेको एक्स्ट्रा क्रोमोजोम, एक्स्ट्रा क्रोमोजोम बाहिर भएको क्रोमोजोमल डिएनए भन्छ, क्रोमोजोमल डिएनए भन्छ। र यो एक्स्ट्रा क्रोमोजोमल डिएनए को नाम इज के हो त? प्लाज्मिड भनेको यो भयो है। यस, यसलाई चाहिँ के भन्छ? Plasmid. And they will ask the question, प्लाज्मिडको definition is के रहेछ? Extra chromosomal DNA. अब क्रोमोजोम फुकेर डिएनए भएर काम गर्नुपर्छ, तर यहाँ त अलरेडी फुकिसकेको छ भने चाहिँ यो चाहिँ एक्टिभ हुन्छ क्या एकदम। र एक्टिभ हुन्छ भने यसले चाहिँ के काम गर्छ भन्दाखेरि एउटा चाहिँ सेलवाल सिन्थेसिसमा हेल्प गर्छ, एउटा सेलवाल बनाउने काम यसको। सेकेन्डमा चाहिँ तिम्रो के हुन्छ त भन्दाखेरि ब्याक्टेरियामा रेजिस्टेन्स डेभलप गर्नु पर्यो। रेसिस्टेन्स डेभलप गर्नु छ भने त्यो चाहिँ केले गर्छ त? एक्स्ट्रा क्रोमोजोमल डिएनएले गर्छ होइन, प्लाज्मिडले गर्छ। र अर्को चाहिँ तिम्रो रिप्रोडक्सनमा पनि यसले के गर्छ त? हेल्प गर्छ है। सब यति तिनवटा फङ्सनहरू पढ्छौ ब्याक्टेरियामा, अहिले याद गरेर। फङ्सन अफ प्लाज्मिड is के रहेछ? धेरै जस्तो क्वेसन आउँदा चाहिँ ब्याक्टेरियल रेजिस्टेन्स चाहिँ केले डेभलप गर्छ? प्लाज्मिडले गर्छ। जस्तै ब्याक्टेरियालाई चाहिँ एन्टिबायोटिक खाँदाखेरि ब्याक्टेरियाले काम गर्छ, अनि अलिक बिस्तारै जाँदाखेरि त्यसले चाहिँ के गर्छ त? एन्टिबायोटिकले कामै गर्दैन। त्यही भएर हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि ब्याक्टेरियामा चाहिँ म्युटेसन नहोस् भनेर कम्प्लिटली मार्नुपर्छ। कम्प्लिट मार्नको लागि चाहिँ कम्प्लिट डोज कम्प्लिट गर्नुपर्छ एन्टिबायोटिकको है। तिमीलाई फेरि ठिक भयो भने अनि बिचमा खाएर जोगाएर पछिको लागि औषधि राख्नु मिलेन क्या। सबै यो तिनवटा कुरा चाहिँ याद गरेर एबाउट the genetic material अहिलेको लागि। ओके, सबै यो तिनवटा भयो होइन। सेलवाल बनाउँछ, सानो रेजिस्टेन्स
यो सेल वाल रेजिस्टेन्स रिप्रोडक्सन के लेख्नु भएको?
रिप्रोडक्सन भयो। रेजिस्टेन्स भनेको चाहिँ तिम्रो ब्याक्टेरिया चाहिँ बाहिरको इन्भाइरोमेन्टल कन्डिसन अनुसार चाहिँ रेसिस्ट गर्ने, रेसिस्ट डेभलप गर्छ क्या। त्यो केले गर्दा हुन्छ त? प्लाज्मिडले। अब रेसिस्ट गर्नु छ भने सेलवाल चेन्ज गर्नु पर्यो, सेलवाल चेन्ज गर्नुपर्छ भने सेलवाल सिन्थेसिस त्यसै लेख्नु पर्यो। अनि रेजिस्टेन्स डेभलप गर्नु छ भने चाहिँ तिम्रो रिप्रोडक्सनको पावर चाहिँ बढाउनु पर्छ। तिम्रो चाहिँ दबाईले औषधिले चाहिँ यसलाई मार्नै खोज्छ भने चाहिँ यसलाई चाहिँ बच्नु छ भने रिप्रोडक्सन क्यापेसिटी बढाउनु पर्छ। त्यो तिनटै कुरा रिलेटेड टर्म हो क्या, त्यसरी बुझ्दा हुन्छ होइन। Then after this अब जेनेटिक मटेरियल चाहिँ हामीले सक्यो है। सो यही लेखिदिएको छ, नेकेड हुन्छ, हिस्टोन प्रोटिन हुँदैन, सर्कुलर डिएनए हुन्छ होइन, outside the genome call plasmid हुन्छ। प्लाज्मिडले चाहिँ के गर्छ मैले भनिसकेँ होइन। सब अहिले यति कुरा चाहिँ सेल बायोलोजीमा याद गर। Then after अब हाम्रो रहेको कुरा चाहिँ सेल अर्गानेल। अब यो सेल अर्गानेल भनेको बाबु यो जेनेटिक मटेरियल भन्दा बाहिरको एभ्रिथिङ is के त? सेल अर्गानेल हो के। र अब अहिलेको मोडर्न कन्सेप्ट अनुसार कुनै पनि भित्रको फङ्सनल स्ट्रक्चरलाई चाहिँ सेल मेम्ब्रेनले जुन तिम्रो छ नि कुनै पनि फङ्सनल स्ट्रक्चरलाई यदि मेम्ब्रेनले कभर गरेको छ भने है, यदि मेम्ब्रेन बाउन्ड छ भने, मेम्ब्रेनले कभर गरेको छ भने मात्रै त्यसलाई अर्गानेल भन्छ एज अ भोलिको कन्सेप्टले। That's why तिम्रो ribosome is not a cell organelle अहिलेको बुकको अनुसार। भनेपछि तिम्रो मेम्ब्रेन बाउन्ड त हुँदैन, नभएपछि यसमा चाहिँ सेल अर्गानेल हुने कि नहुने, नहुने, अथवा no membrane bound organelle is the perfect शब्द है। प्लस टू बुकमा लेख्दा हुन्छ, मेम्ब्रेन बाउन्ड गरेको अर्गानेल हुँदैन प्रोक्यारियोटमा, it's okay. भनेपछि माइटोकोन्ड्रिया क्लोरोप्लास्टहरू केही पनि टर्म युज नगर। त्यहाँपछि सेकेन्डमा राइबोजम नभई हुँदैन, किन? राइबोजम भनेको प्रोटिन फ्याक्ट्री हो र यो प्रोटिनहरू चाहिन्छ भने प्रोटिन बनाउने के लिए राइबोजमले, तर यो प्रोटिन is के हो त 70S। के हो 70S? म टिच गर्छु राइबोजम पढाउँदा। अनि यो चाहिँ दुईवटा सब युनिट मिलेर बनेको हुन्छ, 50S plus अर्को के हो त 30S है, यो दुईवटा मिलेर बनेको हुन्छ, म पढाउँछु। अब यहाँनिर चाहिँ के बुझ्यो भन्दाखेरि जुन ब्याक्टेरियाले तिम्रो चाहिँ रेस्पिरेसन गर्छ नि, जुन ब्याक्टेरियाले चाहिँ अक्सिजन युज गर्छ, अक्सिजन युज गर्छ भने त्यसलाई चाहिँ एरोबिक भन्छ। अनि यो एरोबिक रेस्पिरेसन हुँदाखेरि तिम्रो रेस्पिरेसन हुँदाखेरि तिम्रो चाहिँ के हुन्छ इलेक्ट्रोन ट्रान्सपोर्ट चेन भनेर पढ्छौँ हामी 12मा। र यो इलेक्ट्रोन ट्रान्सपोर्ट चेनको लागि तिम्रो चाहिँ के हुन्छ त यो मेम्ब्रेन फोल्ड हुन्छ, यो जुन हाम्रो सेल मेम्ब्रेन छ त्यो फोल्ड हुन्छ। किन फोल्ड भएको? किनकि सर्फेस एरिया बढाउनुको लागि, सर्फेस एरिया बढाउनुको लागि यो फोल्ड हुन्छ भने that folding भएको स्ट्रक्चरको नाम चाहिँ के हो त मेजोजम भनेको यो भयो। मेजोजममा चाहिँ के हुन्छ रेस्पिरेसन, रेस्पिरेसन हुन्छ भने it's similar to के हो त माइटोकोन्ड्रिया भयो है। माइटोकोन्ड्रिया टर्म युज नगर्ने, तर it's similar to के हो त माइटोकोन्ड्रिया अफ के हो त युक्यारियोटिक सेल है त। सो एक्जाममा चाहिँ एकदम धेरै सोध्ने क्वेसन भनेको मेजोजम चाहिँ के हो त infolding of cell membrane in के हो त प्रोक्यारियोटिक सेल। मेजोजमको फङ्सन is के रहेछ त एरोबिक रेस्पिरेसन भनेको इलेक्ट्रोन ट्रान्सपोर्ट चेनको काम गर्छ, it's like के हो त माइटोकोन्ड्रिया। प्लस तिम्रो चाहिँ मेजोजमले के पनि हेल्प गर्छ भन्दाखेरि तिम्रो सेल वालहरू बनाउनु पनि हेल्प गर्छ, तर मेन फङ्सन is के हो त रेस्पिरेसन। भनेपछि तिनवटा point, no membrane bound organelle, ribosome हुने कि नहुने, 70S ribosome हुन्छ र यिनीहरूमा चाहिँ इनफोल्डिङ अफ मेम्ब्रेन हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छ मेजोजम भन्छ भनेर सम्झिनु पऱ्यो है त। ओके, भनेपछि जेनेटिक मटेरियलमा त्यतिवटा पोइन्ट याद गर, यो याद गर। Okay, then after this try this question, which of the following organelle is responsible for extracting energy from carbohydrate to form ATP? के होला यसको एन्सर?
Mitochondria.
Answer is के हो बाबु?
Mito.
Mitochondria.
Yes, mitochondria है, Mitochondria.
Mitochondria.
Okay, त्यहाँपछि नेक्स्ट क्वेसन पढ। तिम्रो चाहिँ the only cell organelle found in both prokaryotic and eukaryotic cell is के होला?
Ribosome.
Ribosome. यो एकदम सजिलो लाग्यो है तिमीहरूलाई, तर थाहा छ भोलि तिमीहरू नेम आयो भने मलाई भन, अनि मलाई यसो रिमाइन्ड गरेर म क्लासमा फिजिकल क्लासमा क्वेसन सोध्छु, 85% स्टुडेन्टलाई यो क्वेसन एन्सरै थाहा हुँदैन। त्यो अहिले हामीले एकदम आनन्दले प्रेसर नलिकन पढेछ, त्यही भएर तिमीलाई सजिलो फिल भयो क्या। अनि सजिलो लाग्ने बित्तिकैमा सजिलो पढाउनु भएको छ सरले भनेर टेन्सन नलिने, त्यही भएर हामीलाई थाहा हुन्छ एकदम कमन क्वेसन, एकदमै कमन क्वेसन अफ के हो त सेल बायोलोजी। हेर क्वेसन ब्याङ्क, राइबोजम is के रहेछ कमन स्ट्रक्चर बिट्विन के हो त प्रोक्यारियोट एन्ड युक्यारियोट। अझ हामीले रिजन सहित भनेको छौँ, राइबोजमले प्रोटिन बनाउँछ, प्रोटिन बिना चाहिँ सेल बाँकी रहँदैन, के अरे लिभिङ हुँदैन, त्यही भएर प्रोटिनको लागि राइबोजम जहाँ पनि हुनुपर्छ भनेर पढाएको है त। ओके, सबै यो पनि जान्ने तिमीहरूले। Then after this तिमीहरूले हेर सेल वाल। अब यो ब्याक्टेरियामा चाहिँ हामीले जेनेटिक मटेरियल पढ्यो होइन, त्यहाँपछि सेल अर्गानेलहरू पढ्यो, त्यहाँपछि सेल वाल पढ्यो। अनि यो ब्याक्टेरियामा चाहिँ के अरे बाबु
पछाडि फेरि क्वेसन गरिदिन्छ। प्रिभियस क्वेसन हेराइदिनु न फेरि।
अलि अलि प्रिभियस स्लाइड। ओके, खै आवाज अलिक सानो आयो कि I don't know किन, तर आवाज चाहिँ अलिक सानो आयो है, तिमीहरूको आवाज चाहिँ राम्रोसँग सुन्न पाइनँ मैले। ओके, सब ल यो स्लाइडहरू पनि पिडिएफ बनाएर पठाइदिन्छु म, तर अलिकति म पनि एक्जामको लागि प्रिपेरेसन छ, अलिक बिजी बिजी भयो क्या।
भयो सर।
ओके, सब यो सेलवालको बारेमा धेरै डिटेलमा पढ्नुपर्छ, त्यही भएर सेलवालको बारेमा धेरै कुरा चाहिँ ब्याक्टेरियामा पढ्छौँ हामी।
सर।
अहिले चाहिँ जस्ट के याद गरेर सेलवाल is present होइन, सेलवाल is present छ भने नन सेलुलोज भनेको सेलुलोज is पढाउँछ एकछिनमा, it is made up of यो त पेप्टाइड भनेको के हो प्रोटिन, प्रोटिन हो होइन। ग्लाइकन भनेको के हो ग्लुकोज हो, कार्बोहाइड्रेट, र अर्को चाहिँ लिपिडले बनाएको हुन्छ। अनि यो सेलवालको आधारमा चाहिँ हामीले के गर्छौँ ब्याक्टेरियालाई चाहिँ क्लासिफाई गर्छौँ। एउटा चाहिँ ग्राम पोजिटिभ, अहिले त्यो याद गर न पोजिटिभ, र अर्को चाहिँ के हुन्छ त ग्राम नेगेटिभ हुन्छ है। ग्राम भनेको साइन्टिस्टको नाम हो, अनि यो चाहिँ के हो त पोजिटिभ नेगेटिभ भन्ने चाहिँ त्यो स्ट्यान्ड लिने र नलिने भर पर्छ। यसलाई डिटेलमा will study के त ब्याक्टेरियोलोजी है। सब अहिलेको लागि यो पिलाईहरू के हो, ब्याक्टेरियामा फ्लाजेलाहरू के हुन्छ, कस्तो टाइपको हुन्छ, will study in bacteriology. अहिले जस्ट के याद गर।
अब एकदम फ्लो हुनुपर्छ पढ्दाखेरि। सो प्रोक्यारियोटिक सेलहरू डेभलप भयो, then after eukaryotic sale बन्यो। प्रोक्यारियोटिक र युक्यारियोटिक बन्नमा चाहिँ मेन फिचर भनेको के रहेछ त? सेल अर्गानेल रहेछ। न्युक्लियसमा हुन्छ, न्युक्लियर मेम्ब्रेन भएको युक्यारियोट, नभएको प्रोक्यारियोट रहेछ। एक्स्ट्रा क्रोमोसोमल डिएनए हुन्छ। यो सबै कुरा जे जे भनेको छ त्यत्रो पोइन्टहरू चाहिँ पढ्दैनौँ है। Then after this try this question, the function of mesosome in prokaryotic cell के हो नि?
C, both A and B.
Both A and B.
Both A and B हो है। बेस्ट एन्सर चाहिँ यो भयो। छैन भने प्रायः जस्तो क्वेसनमा बोथ हुँदैन रियल इन्ट्रान्समा। तिम्रो एन्सर is के हो त भन्दाखेरि मेजोजम भनेको के रहेछ, के अरे A is more best answer than के हो त बी हो होइन। Which of the following structure is not found in prokaryotic cell?
Two nuclear envelope.
Nuclear
Yes, nuclear envelope. Nuclear envelope भनेको त तिमीहरूले हुन्छ नि, इन्भेलप भनेको खाम के, तिमीहरूले दसैँमा पैसा पाउँथ्यौ होइन, अनि टोयलेटमा गएर चेक गर्थ्यौ कति पैसा पायो भनेर। इन्भेलप भनेको बाहिरको कभरिङ हो नि त होइन। सबै यो न्युक्लियसमै कभरिङ छैन भने बाँकी रहेको अर्गानेलमा त हुने कुरै भएन त, सोच्नै पर्दैन। भनेपछि कुनै पनि इन्भेलप भएको स्ट्रक्चर प्रोक्यारियोटमा हुँदैन। ओके, त्यहाँपछि तिमीहरूले भन्दा main difference between gram positive and gram negative bacteria चाहिँ केमा हुन्छ त? सेल वालमा हुन्छ है। अनि यो चाहिँ केमा पढ्ने? ब्याक्टेरिया पढ्दाखेरि पढ्ने, टेन्सन नलिऊ, त्यहीँ नोट छ, सबै एभ्रिथिङ छ। अनि यो टेबल चाहिँ मजाले बुझेर याद गरेर हाइलाइट गरेर बस्छ। यो बुकमा भएको टेबल हो, यो चाहिँ एनसिआरटी बुकको कपी गरेर मैले, अनि त्यसलाई अलिअलि एडिट गरेर हो। अनि त्यहाँपछि तिम्रो चाहिँ हाम्रो जुन नेमको मोड्युल छ त्यो मोड्युलमा लेखिदिएको टेबल चाहिँ यही हो होइन। मैले अघि एक्सप्लेन गरिसकेँ, तर अब अहिले चाहिँ यहाँ लेखिदिएको छ, त्यहीँबाट पढ्छौ। सो फाइनली हामीले
सर, न्युक्लियस सेल अर्गेनेल हो कि होइन?
न्युक्लियस चाहिँ सेल कम्पोनेन्ट हो है बाबु। सेल अर्गानेल हुनुको लागि चाहिँ साइटोप्लाजममा हुनुपर्छ, तर nucleus is not present in साइटोप्लाजममा, त्यही भएर त्यो चाहिँ के हो त सेल कम्पोनेन्ट भन्छ क्या, अर्गानेल भन्दैन। किन भन्दाखेरि एक्चुअल अर्गानेलको मिनिङ के हो त भन्दाखेरि साइटोप्लाजममा भएको स्ट्रक्चर हो। त्यही भएर यसको लागि 2 मिनट टाइम दिए म बुझाइदिन्छु। अब हामीले के बुझ्यो भन्दाखेरि प्रोक्यारियोट र युक्यारियोटमा चाहिँ there is something common छ भने त्यो कमन कुरा चाहिँ इम्पोर्टेन्ट छ। प्लाज्मा मेम्ब्रेन बिना कुनै पनि सेल हुँदैन, एक्सेप्सन पनि छैन यसमा। त्यहाँपछि हरेक सेलमा चाहिँ सबसे इम्पोर्टेन्ट फ्याक्टर is के त जेनेटिक मटेरियल, that is के हो डिएनए। डिएनएलाई पनि के गर्छ सेलको क्यारेक्टरहरू दिने डिएनएले हो। अब हामीले डिएनएले किन क्यारेक्टर दिन्छ? डिएनएबाट आरएनए बन्छ, आरएनएबाट चाहिँ के बन्छ प्रोटिन बन्छ, र प्रोटिन is function of के भयो सेल हो होइन। हरेक इन्जाइम is के हो त प्रोटिन हो। हरेक सेल मेम्ब्रेनमा चाहिँ सेल मेम्ब्रेनको फङ्सन केले मोडुलेट गर्छ प्रोटिनले पछि भइहाल्यो। अब प्रोटिन सिन्थेसाइज केमा हुन्छ त राइबोसोममा। त्यही भएर यो तिनवटा कुरा चाहिँ कमन हुन्छ है, 1 2 एन्ड 3 यो तिनवटा चाहिँ कमन हुन्छ, बाँकी रहेको कुरा चाहिँ फरक हुन्छ होइन। अनि सबसे इम्पोर्टेन्ट भनेको मेम्ब्रेन बाउन्ड सेल अर्गानेलहरू केमा हुन्छ युक्यारियोटिक सेलमा, cell organelle is absent in के त प्रोक्यारियोटिक सेलमा। ओके, यो पनि भइहाल्यो। Then नानी बाबुहरूले अब अहिलेसम्म हामी अझै पनि हामी ठ्याक्कै कन्टेन्ट समात्नै सकेका छैन कि, कन्टेन्ट समात्नलाई अब टाइम लाग्छ, आजदेखि सुरु हुन्छ होला। अब हामीले के पढ्यो भन्दाखेरि सबै ब्याक्टेरियल सेलहरू के हो त, जति पनि ब्याक्टेरियल सेल हुन्छ हेर है त, जति पनि ब्याक्टेरियाहरू हुन्छ यो ब्याक्टेरिया सुरुमा इभल्भ भएको आर्के ब्याक्टेरिया भनेको सबसे ओल्डेस्ट सेलहरू आर्के ब्याक्टेरिया हो है। अब यो ब्याक्टेरियल सेलहरू छ भने that is के हो त प्रोक्यारियोटिक सेल भनेर पढ्यौँ, ब्याक्टेरिया पढ्न बाँकी छ। त्यहाँपछि हामीले के गर्यौँ भन्दाखेरि तिमीहरूको मैले भनेको थिएँ नि त प्रोटिस्टा भनेर पढ्छौँ, प्रोटिस्टाको क्यारेक्टर चाहिँ सरले जुलोजीमा पढाउनुहुन्छ, सेलहरू अलिअलि एक्सेप्सन हुन्छ, युक्यारियोटिक सेल हो। त्यहाँपछि हामीले फन्जाई भनेर माइकोटामा पढ्छौँ, त्यो पनि बाँकी नै छ, सेल फरक हुन्छ कि फन्जाईको। त्यहाँपछि रहेको कुरा चाहिँ के प्लान्टी होइन, यो प्लान्टी र अर्को चाहिँ के हो त एनिमलिया भनेको चाहिँ। अब यो प्लान्ट सेल र यो एनिमल सेल भनेको हाम्रो चासोको विषय भयो। अब सो अब हामीले प्लान्ट सेल र एनिमल सेल पढ्नु पर्यो। अब नानी बाबुले के याद गर्छ भन्दाखेरि मोर देन 90% कुराहरू के हुन्छ प्लान्ट र एनिमल सेलको बिचमा सिमिलर हुन्छ हेर, यो दुइटामा चाहिँ के हुन्छ सिमिलर हुन्छ प्लान्ट र एनिमल सेल मोर देन 90% कुराहरू। अब फ्यु कुराहरू दुइटामा चाहिँ फरक के हुन्छ भन्दाखेरि अब जस्तै फर इक्जाम्पल अब तिमीहरू अहिले बाटोमा छौ अरे अनि पानी पर्यो होइन, पुरा थन्डरहरू भयो भने तिमीहरू हत्तरपत्त के गर्छ सेल्टर खोज्दै जान्छ होइन, तिमीहरू हिँड्नु पर्यो, त्यहाँपछि तिमीहरू चाहिँ सेफ भएको सेफ्टी जहाँ छ त्यहाँ दौडिन्छौ भनेपछि तिमीहरूको सेलहरू के हुन्छ फ्लेक्सिबल हुन्छ। सेल फ्लेक्सिबल भएको कारणले गर्दा हाम्रो बडी के हुन्छ फ्लेक्सिबल हुन्छ। अनि अस्ति त नानीहरू नाचे होला, अनि नानी नाच्नको लागि के चाहिन्छ बडी फ्लेक्सिबल हुनुपर्छ कि रिजिड हुनुपर्छ?
फ्लेक्सिबल।
फ्लेक्सिबल है। ओके, एक महिनासम्म नाच्ने हो त नाच्नु पनि ओके ठिक छ, कति रमाइलो है बाबु। सबसे लङ्गेस्ट चाडपर्व भनेको तिज होला के। ओके, सबै यिनीहरूमा के हुन्छ भन्दाखेरि सेल वाल प्लान्ट त त्यस्तो गर्दैन नि त, प्लान्ट त एकै ठाउँमा चाहिँ तिम्रो के हुनुपर्छ डटेर बस्नुपर्छ है, थन्डर होस् हावाहुरी लागोस् पानी परोस् जेसुकै होस् होइन, तर एउटा एक्स्ट्रा के हुन्छ यो सेललाई चाहिँ रिजिडिटी दिनको लागि cell wall is present के त एनिमल सेल।
अब त्यसै गरी सेकेन्डमा चाहिँ तिमीहरूले law of conservation of energy भन्ने पढायो हो। सबै यो जुन फोटोन अफ लाइट हुन्छ त्यसलाई चाहिँ केमिकल इनर्जीमा कन्भर्ट गर्नुपर्छ। कार्बन र पानी जोड्यो भने कार्बोहाइड्रेट भयो है, कार्बन वाटर कार्बोहाइड्रेट। र यो चाहिँ 6वटा मोलिक्युल छ भने that's glucose. र अब यो ग्लुकोजहरू बनाउनको लागि हाम्रो के चाहिन्छ, लाइट एब्जर्ब गर्ने स्ट्रक्चर हुनुपर्छ, that's chloroplast हुन्छ क्या। सबै यो एनिमल सेलमा नभएर प्लान्ट सेलमा क्लोरोप्लास्ट भन्ने चिज हुँदो रहेछ। अब यो क्लोरोप्लास्टले बनाएको कुरा चाहिँ के हुन्छ त, फुड हो। र यो फुड चाहिँ कम युज गर्यो, धेरै चाहिँ बनायो भने त्यो स्टोर हुन्छ। भनेपछि तिमीहरूले हेर न, धेरै बनाउनु पर्यो, युज थोरै हुनु पर्यो। त्यही भएर यो सृष्टि नै यति राम्रोसँग डिजाइन गर्दा हुन्छ कि भगवान्ले होइन, कहिलेकाहीँ चाहिँ भगवान् हुनुहुन्न जस्तो लाग्छ, कहिलेकाहीँ यो बोटनी पढाएपछि यही हुनुहुन्छ जस्तो लाग्छ। यो भ्याकुल भन्ने बनाइदिँदो रहेछन् क्या। सबै यो भ्याकुल त केले भरे हुन्छ, मेनली नन लिभिङ, मेनली होइन नन लिभिङ कुराले भरे हुन्छ यो त। भनेपछि भ्याकुल राखेपछि के भयो त, यो बाहिर प्रोटोप्लाजमको साइज घट्यो र प्रोटोप्लाजमको साइज घट्यो भने फुड युज कम हुन्छ, बनाउँछ धेरै, कम गर्छ, युज गर्छ थोरै। अनि त्यो जुन फुडहरू छ नि त्यो के हुन्छ त, स्टोर हुन्छ कि। अनि यो स्टोर हुन्छ भने यो स्टोर भएको फुडहरू के हुन्छ त, तिम्रो चाहिँ फुड चेनमा जान्छ। यो जुन फुड चेन भन्ने पर्छ इकोलोजीमा, त्यसमा जान्छ। भनेपछि अर्को एउटा एक्स्ट्रा कुरा के रहेछ, प्लान्टमा भ्याकुल पनि रहेछ। अब यस्तो धेरैवटा कुराहरू छन्, म तिमीहरूलाई बिस्तारै पढाइदिन्छु। धेरै जस्तो कुरा चाहिँ सेम हुन्छ, तर फ्यु कुरा चाहिँ प्लान्ट र एनिमल नै फरक चिज हो भनेपछि त अभियसली सेल पनि फरक हुनु पर्यो। र अब हाम्रो काम भनेको पहिला चाहिँ हामीले के गर्छौँ, अब प्लान्ट र एनिमल सेल पढ्छौँ। अनि पढ्दाखेरि मैले कमन कुरा नै पढाउने दुइटाको, र काहीँ तिम्रो चाहिँ फरक एक्सेप्सन छ भने म आफै भन्छु, नानी बाबु प्लान्ट सेलमा चाहिँ यो यस्तो हुन्छ भन्छु, होइन भने एभ्रिथिङ is के त सेम हो है। बोटनीमा पढेको छ त्यही भएर don't think कि यो सेल भन्ने कुरा प्लान्ट हो भनेर नभन्नु। जुलोजी बोटनी दुइटै एउटै हो। अनि जहाँ डिफ्रेन्स आउँछ, जहाँ कुरा हुन्छ त्यो कुरा म रिमाइन्ड गर्छु, बाँकी कुराको एभ्रिथिङ is के त सेम हो है। सबैले यो टेबल पढेर टाउको दुख्ने काम चाहिँ नगरौँ है त, यो पछि खर्र आउँछ, हामीलाई केही चाहिँदैन, बच्चामा पनि पढेकै चिज हो। ओके, सब यहाँसम्म चाहिँ एभ्री कुरा चाहिँ के छ, ठिक छ। अब एउटा सानो कन्सेप्ट दिन्छु अनि हामी वर्कबुकतिर लाग्छौँ है त। ल, सब यो मिलर र युरे एक्सपेरिमेन्ट पढ्यो। एक्सपेरिमेन्ट पढ्दाखेरि पहिला चाहिँ हामीले के भयो त, एमाइनो एसिडहरू बन्यो। एमाइनो एसिडहरू मिलेर चाहिँ के बन्यो, प्रोटिनहरू बन्यो। जब यो प्रोटिनहरू बन्यो होइन, अनि यो प्रोटिनहरूले चाहिँ नि लिभिङ क्यारेक्टर सो गर्छ भने त्यसलाई चाहिँ हामीले के भन्यो त, कोएसर्बेट भन्ने पढ्यो। त्यहाँपछि कोएसर्बेटबाट चाहिँ फाइनली के पढ्यो, प्रोटोप्लाजम भनेर पढ्यो है। सबै यो लाइफ ओरिजिन केबाट भएको, ओसियनबाट भएको। लाइफको ओरिजिन केबाट भएको त, ओसियनबाट। जब यो ओसियनमा यो जुन लिभिङ फ्लुइड छ त्यसको नाम वाज के थियो त, प्रोटोप्लाजम थियो है। अब यो प्रोटोप्लाजम भयो। अब नानी बाबुहरूले अहिले घरमा टुथपेस्ट निकाल्यो र टुथपेस्ट निकालेर चाहिँ टुथपेस्टलाई बाहिर यसरी राख्यो, त्यो के हो त, सेमी फ्लुइड हो। त्यसलाई चाहिँ प्लाजम भनेको मिनिङ नै के हो त, फ्लुइड हो क्या। अब यो टुथपेस्टलाई तिमीले इलेक्ट्रिक करेन्ट दियो भने त्यसले रेस्पोन्स गर्छ, गर्दैन। फेरि सर इलेक्ट्रोलाइसिस अफ वाटर भन्दा त्यो होइन, त्यो त फिजिकल भयो होइन, त्यसले गर्दैन। त्यसलाई चाहिँ तिमीहरूले त्यो टुथपेस्टले आफै मल्टिप्लाई गर्छ, गर्दैन। टुथपेस्टले चाहिँ अक्सिजन युज गरेर त्यहाँबाट चाहिँ एटिपी प्रड्युस गर्छ, गर्दैन नि त होइन। भनेपछि तिम्रो चाहिँ यो भनेको नन लिभिङ भयो, तर यो जुन प्रोटोप्लाजम भन्ने फ्लुइड छ that's living हो क्या। बुझ्नेलाई इसारा काफी हुन्छ, नबुझ्नेले सब घोक्छ। प्रोटोप्लाजमको बारेमा हाफ पेज पढ्छ, तर बुझ्ने स्टुडेन्टलाई living fluid is called protoplasm भनेपछि उसलाई सबै कुरा पुग्छ कि। लिभिङ फ्लुइडकै नाम के हो त भन्दाखेरि प्रोटोप्लाजम भन्छ भनेपछि उसले सबै कुरा बुझ्छ। अनि प्रोटोप्लाजम, अनि तिम्रो एक्जाममा चाहिँ क्वेसन आउँदाखेरि हुन्छ नि, तिम्रो प्रोटोप्लाजमले चाहिँ के गर्छ त भन्दाखेरि स्टिमुलसलाई पर्सिभ गर्छ, रेस्पोन्स दिन्छ। हरेक स्टिमुलसलाई पर्सिभ गर्छ भने त्यो लिभिङ हो। भनेपछि अब तिमीले यो लिभिङ फ्लुइड is protoplasm भनेपछि यो चाहिँ हाम्रो के रहेछ, प्रोटोप्लाजम भनेको यो भयो। अब लाइफ ओरिजिन केबाट भएको थियो, ओसियनबाट। तर यो प्रोटोप्लाजमको सबभन्दा बाहिरतिर चाहिँ तिम्रो के हुन्छ त, त्यही प्रोटोप्लाजमले बनाएको मेम्ब्रेन हुन्छ, जसले के गर्छ त, यो प्रोटोप्लाजमलाई बाहिर ओसियन छ भने तिमीलाई सी बाहिरको एक्स्ट्रा स्ट्रक्चरबाट एक्स्ट्रा इन्भाइरोमेन्टदेखि भित्रको इन्ट्रा इन्भाइरोमेन्ट छुट्याउँछ भने त्यसलाई चाहिँ हामीले के भन्छ, यो प्रोटोप्लाजमको पार्ट हो, त्यसलाई भन्छ सेल मेम्ब्रेन भन्छ। यसलाई के भन्छ, सेल मेम्ब्रेन भनेको यो भयो। अब यो प्रोटोप्लाजमलाई सेल मेम्ब्रेनले कभर गरेपछि यो बल्ल एउटा पार्टिसन भयो, अनि यो पार्टिसनको नाम के त, सेल हो। हिजो के पढाएको थियो, सेल भनेको बाहिर र भित्रको पार्टिसन भनेको थियो। भनेपछि सेल इक्वल्स टु के रहेछ, सेल प्लस सेल मेम्ब्रेन रहेछ, के अरे प्रोटोप्लाजम प्लस के रहेछ, सेल मेम्ब्रेन। अब यो सेल मेम्ब्रेनमा भित्रतिर धेरै चाहिँ इम्पोर्टेन्ट जेनेटिक मटेरियलहरू, न्युक्लिक एसिडहरू छ। सो न्युक्लिक एसिडलाई चाहिँ सराउन्ड गर्नको लागि यही सेल मेम्ब्रेन भित्र गएर यसरी इन्क्लोज हुन्छ यसरी, र यो इन्क्लोज हुन्छ भने यसको नाम इज के हो त, न्युक्लियर मेम्ब्रेन। यो त न्युक्लियस भयो। भनेपछि प्रोटोप्लाजममा चाहिँ के हुन्छ, प्रोटोप्लाजमभित्र चाहिँ न्युक्लियस सेल मेम्ब्रेन प्लस तिम्रो चाहिँ के भन्छ त, न्युक्लियस भनेको के हो त, प्रोटोप्लाजम, के अरे प्रोटोप्लाजम भयो।
अब यो जुन स्पेस छ नि, यो स्पेस छ नि, यो स्पेस अब बाँकी जुन छ त्यसलाई चाहिँ हामी के भन्छ भन्दाखेरि that is के हो त? साइटोप्लाजम। साइटोप्लाजम यो के हो त? साइटोप्लाजम। अब साइटोप्लाजममा दुईटा कुरा हुन्छ, लिभिङ छ भने त्यसलाई चाहिँ सेल अर्गानेल भन्छ, अर्गानेली भन्छ। यदि डेड छ भने त्यसलाई चाहिँ के भन्छ? इन्क्लुजन भन्छ। यति कुरा चाहिँ नघोकिकन याद हुनुपर्छ तिमीहरूलाई। Simple. Living fluid is protoplasm. Living फ्लुइडको बाहिरको लिमिटिङ मेम्ब्रेन is के रहेछ त? Cell membrane. Sale membrane भित्र चाहिँ न्युक्लियसमा भएको मेम्ब्रेनले गर्दाखेरि न्युक्लियर मेम्ब्रेन भनेपछि यो सेल मेम्ब्रेन अनि भित्र हाम्रो न्युक्लियस भयो, बाँकी रहेको स्पेसहरू जुन छ नि यो स्पेसहरू के भयो त? यो चाहिँ साइटोप्लाजम भयो। साइटोप्लाजममा लिभिङ कम्पोनेन्ट छ भने सेल अर्गानेल, छैन भने के हो त? सेल इन्क्लुजन है त। भनेपछि माइटोकोन्ड्रिया is के हो त? सेल अर्गानेल भयो बाबु, किन माइटोकोन्ड्रिया त यहाँ हुन्छ हेर, माइटोकोन्ड्रिया यहाँ छ भनेपछि यो लिभिङ हो भनेपछि इट्स के त? सेल अर्गानेल भयो। क्लोरोप्लास्ट is के भयो त नानु? सेल अर्गानेल भयो। इन्डोप्लाज्मिक रेटिकुलम छ भने के भयो त? सेल अर्गानेल भयो। गल्जी बडीहरू छ भने के भयो त? सेल अर्गानेल। राइबोसोम is के भयो त? सेल अर्गानेल। अब यहाँनिर चाहिँ तिम्रो सोडियम छ, के भयो त्यो? सोडियम के हो? यहाँनिर ग्लुकोजहरू छ होला, ग्लुकोज, यहाँनिर लिपिडहरू छ होला, लिपिडहरू यहाँनिर चाहिँ तिम्रो हुन्छ नि अब ग्लुकोज, लिपिड, अब पोटासियमहरू छ होला होइन, यहाँनिर वाटर छ अरे। यो सबै के त? सेल इन्क्लुजन हो क्या। भनेपछि अब क्लियरली यति थाहा हुनुपर्छ नि। भोलिबाट मजाले हामी के गर्छौँ? सेल वाल पढ्छौँ, भित्रको सेल अर्गानेलहरू भनेर पढ्छौँ, त्यहाँपछि न्युक्लियस पढ्छौँ, त्यसरी सबै कुरा सक्छौँ है त।